आज हामी एसईको रिइक्जामको कम्पलसरी म्याथको डे टूमा छौँ है। हामी डे टूमा छौँ साथीहरू। जो जो साथीहरूले सबभन्दा सुरुमा हामीले डे वानमा के पढियो भन्दाखेरि साथीहरू, सेट वानको 6 मार्कमा आउने साथीहरू फिक्स क्वेसन पढियो। आज हामीले के पढिन्छ भन्दा साथीहरू, एरिथमेटिक अङ्कगणित, अङ्कगणित अर्थात् 2, 3, 4, क्वेसन नम्बर 2, 3, 4मा आउने 13 मार्कको। हेर्नु त, हामीले 19 मार्कको पढ्न थालिसक्यौँ है साथीहरू। त्यसको फिक्स क्वेसन पढ्छौँ है। जो जो साथीहरूले यो डे वानको यो सेटको पढ्नु भएन, फिक्स क्वेसन 6 मार्कको, त्यो भिडियो हेर्नुहोस् है साथीहरू। त्यो पहिला त्यो भिडियो हेर्नु। ल साथीहरू, भिडियो सुरु गरौँ है। साथीहरू, अङ्कगणित अर्थात् एरिथमेटिक क्वेसन नम्बर 2, 3, 4 आज सम्पूर्ण गर्छौँ है साथीहरू। हामीले 13 मार्कको पढ्छौँ। भिडियो नछुटाइकन हेर्नु होला। सबभन्दा सुरुमा साथीहरू हामीले क्वेसन नम्बर 2 को हेर्छौँ है। क्वेसन नम्बर 2मा के आउँछ भन्दाखेरि साथीहरू, कम्पाउन्ड इन्ट्रेस्ट आउँछ कि। कम्पाउन्ड इन्ट्रेस्ट कतिमा आउँछ? 5 मार्क्समा। अब कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो भन्नु होला। अब कोही कोहीले भन्छ नि यो फिल्ममा यताउति गाउँघरमा पनि, तँसँग मैले पैसा कहिले पैसा तिर्दैन, तँलाई तँसँग मैले ब्याजका स्याज तिर्छु भन्छ नि, त्यही हो क्या साथीहरू। ब्याजका स्याजसँग लिनु भनेको कम्पाउन्ड इन्ट्रेस्ट। हजुरले अब मानौ 50,000 लोन लिनुभयो, अर्को वर्ष एक वर्षको अन्त्यमा ट्याक्क सावा र ब्याज तिर्नुभयो भने त्यसलाई सिम्पल इन्ट्रेस्ट भन्छ साथीहरू। कम्पाउन्ड इन्ट्रेस्ट भनेको साथीहरू, अब तपाईँले महिना महिनामा ब्याज दिनुहुन्छ भने त्यसलाई कम्पाउन्ड इन्ट्रेस्ट भन्छ कि। अब यसमा बुझ्न पर्ने कुरो भनेको के छ भने पी भनेको साथीहरू प्रिन्सिपल, अब सावा के तपाईँ लोन लिन्छ नि, सुरुको मूल्यलाई पी भन्छ साथीहरू। आर भनेको रेट अफ इन्ट्रेस्ट, 10% ब्याज, 15% ब्याज। अब टी भनेको साथीहरू टाइम भन्ने थाहा होला। अब सिए भनेको साथीहरू कम्पाउन्ड अमाउन्ट। कम्पाउन्ड अमाउन्ट भनेको साथीहरू कम्पाउन्ड अमाउन्ट के हुन्छ, यसमा ब्याज पनि हुन्छ, प्रिन्सिपल पनि हुन्छ। सिआई प्लस पी भनेको कम्पाउन्ड इन्ट्रेस्ट। सिआई भनेको साथीहरू कम्पाउन्ड इन्ट्रेस्ट हो। कम्पाउन्ड इन्ट्रेस्ट भनेको भनिसक्यो साथीहरू। अब सबभन्दा सुरुमा त साथीहरू एक दुईवटा फर्मुला जान्नुभयो भने साथीहरू हजुरले 5 मार्क्स 100% ल्याउनुहुन्छ कि। त्यति हेर्नुहोस् त, सिए भने के भनेको साथीहरू मैले तपाईँलाई कम्पाउन्ड इन्ट्रेस्ट। कम्पाउन्ड इन्ट्रेस्ट कसरी निकाल्ने त? कम्पाउन्ड यो फर्मुला घोक्नु है साथीहरू। कम्पाउन्ड इन्ट्रेस्ट भनेको सुरुमा P 1 plus R divided 100 whole bracket T। हेर्नुहोस् त के रहेछ, P 1 plus R divided 100 whole T। यो भनेको एनुअल। अब वार्षिक ब्याज दिन्छ भने भरे यो फर्मुला लगाउने साथीहरू, बुझ्नुभयो नि, वार्षिक भन्नु। अब सेमी एनुअल्ली भनौँ भने साथीहरू के गरिदिनु भन्दा यो 100को ठाउँमा 200 गराइदिने, त्यहाँ टाइममा पनि 2 थपिदिने के। अब झुक्किएर कहिले कसो के पनि भनिदिन्छ साथीहरू, क्वार्टरली भनिदिन्छ। क्वार्टरली भनौँ भने के भन्ने सर, क्वार्टरली भनेको 3-3 महिनामा, 3-3 महिनामा हामीले तिर्दाखेरि वर्षमा कति पटक तिर्न पर्छ साथीहरू, 4 पटक तिर्न पर्यो वर्षमा। यहाँ चाहिँ 200को ठाउँमा 400 गरिदिने क्वार्टरली भनौँ भने साथीहरू, त्यहाँ टाइममा फेरि 4 थपिदिने, यति हो साथीहरू। अब अर्को भनेको सिम्पल इन्ट्रेस्ट निकाल्ने कसरी। अब सिम्पल इन्ट्रेस्ट निकाल्नमा यहाँ -1 गरिदिनुहोस् कि साथीहरू। हेर्नुहोस् त, कम्पाउन्ड अमाउन्टकोमा -1 गरिदिनुहोस्। यो भनेको एनुअल्ली भयो। अब हजुरलाई सेमी एनुअल्ली पनि थाहा, यहाँ चाहिँ 200 गराइदिने, यहाँ चाहिँ 2 थपिदिने, यता केही परेन। तर क्वार्टरली भनौँ भने यहाँ चाहिँ 4 गराइदिने, 400 गराइदिने, यहाँ चाहिँ 40 गरिदिने, यति हो। अब सबभन्दा सुरुमा त हामी अब साथीहरू एक्जाम्पल थ्रु जाउँ है। एक्जाम्पल थ्रु गयो भने हजुरलाई सजिलो तरिकाले बुझ्नुहुन्छ कि। भिडियो अन्तिमसम्म साथीहरू भिडियो हेर्नुहोस्, ढुक्क पास। हजुरले ट्युसन पनि पढ्न पर्दैन कि साथीहरू। पहिला जो जो साथीहरू डे वानको भिडियो हेर्नु भएन, डे वानको पनि हेर्नुला। म्याथको फिक्स क्वेसन भनेर राखेको छु, त्यसमा त्यो हेर्नुहोस्। क्वेसन पढौँ है साथीहरू, इङ्ग्लिस नेपाली दुइटैमा छ साथीहरू। नजानेको भए कुनै पनि समस्या भए सोध्नुहोस् है। दीपक टुक अ लोन। अब लोन भन्दा बित्तिकै के बुझ्नु पर्यो साथीहरू, हामीले प्रिन्सिपल पी बुझ्न पर्यो। कति रहेछ, 5 लाख on Jan 1st, 2022 and paid Jan 1, 2023। अब यो भनेपछि के बुझ्न पर्यो साथीहरू, 22देखि 23 भनेपछि हामीले यो टाइम दिएको हो भनेर बुझ्न पर्यो है साथीहरू। टाइम होइन त, हजुरलाई ट्याक्क टाइम 2 वर्ष भनेर पनि नदिन सक्छ, यस्तै गरी झुक्काएर पनि दिन सक्छ, हजुरले बुझ्न पर्यो। अब क्वेसन नम्बर 1मा के भनेको साथीहरू, 10% वार्षिक ब्याज दरको हिसाबले 6 महिनामा ब्याज चक्रिय हुँदा उनले कति ब्याज तिर्छन्। हामीलाई यहाँ के भन्नु, 6 महिना सेमी एनुअल्ली भनेको के के साथीहरू, 6-6 महिना हो। हामीलाई यसो केबाट सोधौँ, सेमी एनुअल्ली भनेपछि हामीलाई सेमी एनुअल्ली फर्मुला लगाउनु पर्यो। यो फर्मुला सोधेको बुझ्नु पर्यो। फेरि हजुरले यो एनुअल्लीको लगाइदिनु होला बिग्रिला, त्यो कुरा पनि ध्यान दिनुपर्छ। अब इङ्ग्लिसमा how much interest should be paid, यो पिए भनेको साथीहरू पर एनुअल्ली भनेको है साथीहरू, पर एनुअल्ली। सिआई भनेको कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल्ली, यो भइहाल्यो। अब अर्को हेरौँ है। क्वेसन नम्बर 2 बीमा के सोध्यो, 10% वार्षिक ब्याज दरले त्रैमासिक ब्याज कति हुन्छ। यहाँ फेरि साथीहरू हामीलाई क्वार्टरली सोधिदियो कि साथीहरू, क्वार्टरली।
हामीलाई एमा सेमी एनुअल्ली, यसमा क्वार्टरली सोधेको छ साथीहरू। अब थर्डमा के भन्छ साथीहरू, हेर्नुहोस् त, त्रैमासिक ब्याज अर्धवार्षिक चक्रीय ब्याजभन्दा कति पर्सेन्टले बढी हुन्छ भने, what percent quarterly compound interest is more than semi annually compound interest। यो क्वार्टरली इन्ट्रेस्ट कति प्रतिशतले बढी छ भनेको कि यो सेमी एनुअल्ली भन्दा, बुझ्नुभयो? हामीले अब दुईटाको निकालिन्छ, त्यसपछि कति अमाउन्ट भयो त्यो प्रोफिट निकालिन्छ, त्यसरी निकालिन्छ। हजुरलाई मैले सिकाउँछु। अब सबभन्दा सुरुमा त यो क्वेसन हेरौँ साथीहरू, 10% ब्याज दरका दरले 6 महिना यो भने, टाइम हामीलाई 1 इयर छ। अब गरौँ है साथीहरू, के भन्छ यसमा हेर्नु त, लोन भनेको प्रिन्सिपल भइहाल्यो यति, इन्ट्रेस्ट रेट 10%, टाइम भनेको 1 इयर, हामीलाई 22 देखि 23 भन्यो। बाई फर्मुला हामीलाई के सोधेको साथीहरू यसमा, हामीलाई सेमी एनुअल्ली सोधेको नि, हजुरलाई थाहै भइसक्यो सेमी एनुअल्ली। अब सिआई निकाल्ने हो, सिआई निकाल्ने हो भने त P 1 plus R divided 200 2T minus 1, त्यसपछि प्रिन्सिपलको ठाउँमा 5 लाख भइहाल्यो, अब रेटको ठाउँमा 10 भयो, यहाँ 200 छ नि 200 भयो। हाम्रो टाइम भनेको 1 वर्ष हो, त्यही भएर 2 जब माइनस 1। अब यो साथीहरूले जान्नुभयो, प्रोसेसमा गर्न जान्नुभयो किन मैले यहाँ सिधै लेखेको छु। के गर्ने भन्दा साथीहरू 10 डिभाइडेड बाई 200 गर्नुहोस् हो नि त, प्लस 1 गर्नुहोस्, त्यहाँबाट रुट 2 गरिदिनुहोस्, रुट 2 होइन साथीहरू स्क्वायर गरिदिनुहोस्, स्क्वायर माइनस 1 त्यहाँबाट इन्टु 50 5 लाख गरिदिनुहोस्। कति आयो साथीहरू हाम्रो 51,250 ब्याज रहेछ। यो भनेको सेमी एनुअल्ली। अब अर्को भनेको साथीहरू हामीलाई सिम बीमा के सोधेको थियो भन्दाखेरि चाहिँ क्वार्टरली सोधेको थियो कि साथीहरू, सेम यही हो, यहाँ छिम 400 गर्ने, यहाँ छिम 4 गरिदिने। हेर्नुहोस् त, अब यो पनि यहाँ प्रिन्सिपल 5 लाख भयो, 10 डिभाइडेड 400 गर्दाखेरि कति आउँछ, प्लस 1 पावरमा 4 माइनस 1 गर्दा कति आयो 0.10381। यो भनेको साथीहरू सबभन्दा पहिला 1.031 देखाइदिन्छ क्यालकुलेटरमा, फेरि यताको साइडमा माइनस 0.1 लेखेको छ, त्यो पनि हेर्न पर्छ साथीहरू। धेरै साथीहरूले त्यत्तिकै 1.1 गरिदिन्छ, त्यहाँबाट बिग्रिन्छ, यो ध्यान दिनुहोस्। कति आयो 51,905 आयो, यहाँ चाहिँ 51,250। अब हामीलाई त इन्क्रिजमेन्ट पर्सेन्ट सोधेको नि, इन्क्रिजमेन्ट पर्सेन्ट निकाल्नलाई कसरी, actual profit divided by first price into 100 गर्न पर्यो। एक्चुअल प्रफिट निकाल्नलाई त साथीहरू अब धेरैबाट थोरै घटाउन पर्यो, 51,905 पाँचबाट 51,250 घटाउनु पर्यो। त्यहाँबाट फर्स्ट प्राइज कति हो साथीहरू, फर्स्ट प्राइज भनेको 51,000 हो, इन्टु 100 गर्दा कति आयो 1.27% बढी भएछ कि साथीहरू। अर्को एक्जाम्पल हेर्नु है साथीहरू, जति एक्जाम्पल हेरौँ जति प्र्याक्टिस गरौँ त्यति आउने हो साथीहरू। सबभन्दा पहिला पढाउँ त, सुमनले एउटा ब्याङ्कबाट 12.5%का साधारण ब्याजका दरले 1 लाख ऋण लिए र सोही दिन उनी ब्याज दरमा चक्रीय ब्याज पाउने गरी सम्पूर्ण रकम एक पसललाई सापट दिए। के गरेछ भन्दा साथीहरू, सुमनले कति बारो गरेछ, सुमनले 1 लाख बारो गरेछ ब्याङ्कबाट सिम्पल इन्ट्रेस्टमा 12.5%का दरले। त्यसपछि त्यसैले फेरि कम्पाउन्ड इन्ट्रेस्टका दरले फेरि कसलाई दिएछ, सप्पीकरलाई सेम डेमा दिएछ के, अझै सेम डेमा सेम रेटको हिसाबले। अब कति प्रफिट लस के भयो भनेर सोधे। अब सुरुमा त के छ, 3 वर्षमा सुमनले कति ब्याज पाउँछ। हामीले यहाँ ब्याज भन्दा बित्तिकै के बुझ्नु पर्यो भन्दा साथीहरू, सिम्पल इन्ट्रेस्ट निकाल्न भनेको है साथीहरू। सिम्पल इन्ट्रेस्ट भनेको पिटिआर डिभाइडेड 100, यो त पढ्नु बेला यो 7 देखि पढिन्छ। अब यहाँ चाहिँ के सोध्छ साथीहरू, find the interest to paid shopkeeper to Suman in 3 year। यहाँ चाहिँ के सोधेको हो भन्दाखेरि साथी हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट सोधेको। त्यहाँबाट सुमनले 3 वर्षमा यसको कति प्रफिट गरे, अब हामीले अब सिआई माइनस I गर्ने, त्यहाँबाट प्रफिट त आइहाल्यो। ल सुरुमा हेरौँ सिम्पल इन्ट्रेस्ट, पी कति रहेछ 1 लाख, रेट भनेको 12.5। हजुरले मिलाएर लेख्नुहोस् है साथीहरू, यो मैले सर्टकटमा गरेको। यसरी पनि गर्नुभयो भने अब टाइम कम भयो भने त अब लास्टतिर गर्नुभयो भने त सिधै नम्बर दिन्छ। हजुरले सुरुमै यसरी गर्नुभयो भने 1 मार्क्स काटिदिन सक्छ है, त्यो पनि ध्यान दिनुहोस्। टी भनेको 3 वर्ष, आई निकाल्नु पऱ्यो ब्याज। By formula I is equal to PTR 100, PTR divided 100, 1 lakh into 3 into 12.5 divide 100। कति आयो हाम्रो साथीहरू सिम्पल इन्ट्रेस्ट 37,500। अब हामीले साथीहरू यहाँ के निकालिन्छ कम्पाउन्ड इन्ट्रेस्ट। हेर्नु त कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने CI is equal to P, यो त पढिसकेको साथीहरू, माइनस 1। यहाँ चाहिँ म अब सेमी एनुअल्ली पनि भनिदिन सक्छु, सेमी एनुअल भन्यो यहाँ 2, यहाँ पनि 2, क्वार्टरली भन्यो भने यहाँ 4, यहाँ पनि 4। हेर्नुहोस् त गर्दाखेरि कति आयो 0.4238 कति आएछ? सिम्पल इन्ट्रेस्ट हाम्रो 42,000 आएछ। यो के कम्पाउन्ड इन्ट्रेस्ट 42,000 आयो, सिम्पल इन्ट्रेस्ट हाम्रो 37,000, यति प्रफिट हुन्छ। हेर्नुहोस् त, अब प्रफिट कति भयो? 42,382 माइनस 37,500 गर्दाखेरि 4,882.81 प्रफिट भएछ साथीहरू। अब हामीले क्वेसन नम्बर 3 को गर्छौँ है, म्याथको क्वेसन नम्बर 3 फिक्स क्वेसन साथीहरू। यो भनेको ग्रोथ र कम्पाउन्ड डिप्रिसिएसनबाट आउँछ कि, कम्पाउन्ड डिप्रिसिएसन 4 मार्कको सेम उसको चाहिँ हो साथीहरू, कम्पाउन्ड इन्ट्रेस्टको जस्तो हो। हल्का यसमा के फरक हुन्छ त्यो मैले बताउँछु। कम्पाउन्ड इन्ट्रेस्टमा पैसाको खेल हुन्थ्यो साथीहरू, यहाँ छिम भनेको मान्छेको खेल हुन्छ कि, मान्छे बढ्यो कि घट्यो भन्ने हुन्छ कि, अब कति वर्षमा मान्छे बढ्यो कि घट्यो भन्ने हुन्छ। सन्दर्भमा P0 भनेको बुझ्नुहोस्, P0 भनेको इनिसियल पपुलेसन। इनिसियल पपुलेसन भनेको आजको दिनमा एउटा गाउँमा 10,000 छ, 10 वर्षपछि कति हुन्छ भन्यो भने P0 भन्यो भनेको 10,000 भनेको P0 हो। अब PT भनेको भने 10 वर्षपछि कति जनसङ्ख्या हुन्छ त्यो भनेको PT हो। आर भनेको ग्रोथ, उता पनि बुझ्नुभयो, टी भनेको टाइम। अब यसमा कसरी निकाल्ने हो? आज 10,000 छ, 10 वर्षपछि कतिजना पुग्छन् त्यहाँ भन्यो भने PT भनेको साथीहरू 10 वर्षपछिको, हेर्नुहोस् त यसको फर्मुला के, P0 1 plus R divided 100 whole T, same उताको झैँ भयो। अब यति यहाँ फेरि माइनस हेर्नु त, यही हो कि यहाँ चाहिँ प्लस माइनसको खेल हुन्छ। 10 वर्षपछि मान्छेहरू बढ्छन् भने भएर प्लस गर्ने, 10 वर्षपछि 5% दरले घटे भन्यो भने माइनस गर्ने, यो कुरा बुझ्नुहोस्। तर यो अर्को भनेको साथीहरू यो PT is equal to यो भनेको यहाँ चाहिँ हामीले यो प्लस मिन र मोड किन गरियो भनेर बुझ्नु होला। यस्तो हुन्छ नि, अब गाउँमा मान्छे 10,000 छन्, अब त्यो वर्ष 10,000 मध्ये 5,000 सरे, त्यहाँबाट 6,000 आए भनौँ भने यस्तो गर्ने हो। यो माइग्रेसन इन भनेको आउने हो, आफ्नो गाउँमा सरेर आए उताबाट, माइग्रेसन आउट भनेको बाहिर गए, यो पनि अब गरिन्छ हामीले। अन्त सुरुमा इक्जाम्पल हेरौँ है साथीहरू। According to population census of 2078 Byas, the population of village was 7 lakh and it is estimated to increase by 2%। यहाँ भनेको के भयो? प्लस भयो, बढ्यो भनेपछि हामीले प्लस गर्नुपर्छ, यो बुझ्न पर्यो। नेपालमा जनसङ्ख्या एमा सोध्यो, नेपालमा जनसङ्ख्या गणना कति वर्षको अन्तरमा हुन्छ? यो त हजुरलाई एमसिक्यू जस्तो सोधियो, यो त थाहा होला हजुरलाई, 10 वर्षमा हुन्छ। नेपालमा जनसङ्ख्या गणना 10 वर्षको अन्तरमा हुन्छ भनेर लेखिदिनु। अब इङ्ग्लिसमा पनि लेख्न जान्नुभयो हजुरले। अब अर्को भनेको त्यसको ठिक 2 वर्षको अन्त्यमा त्यस गाउँको जनसङ्ख्या कति हुन्छ? यो मैले फर्मुला सिकाइदिन्छु, अहिले उहाँले गरिन्छ यो। अब यहाँ मैले भन्थेँ नि प्लस माइनसवाला, त्यो माइग्रेसन इन माइग्रेसन आउटवाला। If 300 people came to the village from other places and 50 people of 10 villages left the village and what will be the population भने 50जना 300जना आएछन्, 50जना फेरि सरेछन् कि साथीहरू। यिनीहरू यसलाई प्लस गर्नु पऱ्यो, यसलाई माइनस गर्नु पऱ्यो। सन्द सुरुमा हामीलाई के सोधेको? बीको, ए को त भनिसकेँ मैले, 10 वर्षको अन्तरमा 1 मार्क्स आइसक्यो। 2 वर्षको अन्तरमा कति जनसङ्ख्या हुन्छ भनेर P0 हेर्नुहोस्, सुरुको जनसङ्ख्या भनेको 7 लाख, 2% इन्क्रिमेन्ट रेट, टी भनेको 2 आर, हामीले पिटी निकाल्न पऱ्यो। पिटी भनेको P0 1 plus R divided 100 T, 2%ले घटो भनेबाट साथीहरू यहाँ माइनस गर्नु पर्थ्यो है। हेर्नुहोस् त, यो मैले निकाल्न सिकाएको छु हजुरलाई, 1.0404 आयो, गर्दा इन्टु 7 लाख गर्दा कति हुन्छ? 2 वर्षपछि 7,28,280जना हुँदो रहेछन्। अब यहाँ चाहिँ भनेको अर्को हेर्नुहोस् त, अर्को के हो भन्दाखेरि साथीहरू पिटी निकाल्न पऱ्यो के। अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ के थियो, 300जना हामीलाई हाम्रोबाट आए, हाम्रोमा आए, 50जना गए भनेपछि कस्तो भयो फर्मुला यहाँ सिकाएको थिएँ नि, प्लस माइनस। यो छिममा साथीहरू धेरै जसो फेरि यहीँ छिम न्युमेरिकल गरिदिन सक्नुहुन्छ, यसमा न्युमेरिकल गर्नु पर्दैन। हामीले बीमा के गर्ने, बीमा त यसको त निकालिसकेछ नि, त्यही भएर सिधै लिएर राखिदिनुहोस्। प्लस 300 माइनस 50 गर्नु कति हुन्छ, 7,28,530जना भएछन् अहिले। अब साथीहरू हामीले के गरिन्छ, क्वेसन नम्बर 4 को गरिन्छ। नम्बर 4मा के आउँछ, एक्सचेन्ज रेटबाट आउँछ है साथीहरू। 4 मार्कको एकदम इजी इजी के इजी पिद्दी क्वेसन आउँछ। यसमा नियम के जान्नुपर्छ भनेको चेन रुल जान्नुपर्छ है। चेन रुल कस्तो हो भने साथीहरू, डलर एक is equal to यहाँ छिम के भयो, नेपाली रुपिज भयो। यहाँ छिम नेपाली लेखेपछि यहाँ पनि नेपाली हुनपर्छ, त्यो कुरा ध्यान दिनुपर्छ है साथीहरू। फेरि चेन रुल इन्टु हुन पर्यो कि, यहाँ छिम डलर लेख्नुभयो, यहाँ चाहिँ डलर लेख्नुभयो भने यहाँ डलर आउनु पर्यो साथीहरू, त्यस्तो हुनुपर्छ, नियम त्यो हो। अब यहाँ चाहिँ हजुरले डलर लेख्नु पर्यो, यहाँ पनि डलर आउनु पर्यो लेख्दाखेरि त्यस्तो हुनुपर्छ। डलर एक इजिकल टु नेपाली 300 135 भयो, यहाँ चाहिँ नेपाली आउनु पर्यो क्या जसरी पनि। RS 10,000 is equal to what dollar भनेर यसरी त्यहाँबाट यताको यो एक्स भएकोलाई यता सिङ्गल गरिदिने, त्यहाँबाट यिनीहरू दुइटा इन्टु गर्ने। अब यहाँ इन्टु गर्दा 10,000 इन्टु एक गर्दा 10,000 हुन्छ, त्यहाँबाट यो यहाँ छिमको 135 के भने डिभाइड गर्न जान्छ 74 डलर। यस्तो यस्तो खाले जुड्न पर्यो, यस्तो खाले यो नियम बुझ्न पर्यो चेन रुलवाला। हजुरले नबुझे कमेन्ट गर्नु है साथीहरू। अब हामी इक्जाम्पलबाटै जाने हो कि साथीहरू, जति इक्जाम्पल गर जति प्र्याक्टिस गर जान्ने त्यही हो। जो जो साथीले डे वानको भिडियो हेर्नु भएन त्यो भिडियो हेर्नुहोस् है, त्यसमा मैले 6 मार्कको फिक्स क्वेसन सिकाइरहेको छु। त्यसमा के भनेको भने सी म्याथको स्पेसल क्लासेस फिक्स क्वेसन भनेर छ, रिइक्जाम भनेर एसईको। ल यो भिडियो पनि हेर्नुहोस्। प्रवीणले विदेश जानका लागि अमेरिकी डलर साट्न ब्याङ्क गयो। विदेश जान खोजेर रहेछ, नेपाली रुपियाँ दिएर ब्याङ्कबाट साट्यो कि। उक्त दिन मुद्रा विनिमय दर रु 131.05 खरिद रहेछ, रु 131.65 बिक्री रहेछ। यो फेरि बुझ्नुपर्छ है साथीहरू, यो खरिद भनेको ब्याङ्कको हो, यो बिक्री भनेको पनि ब्याङ्कको हो, हामीसँग दाज्न हुन्न। त्यहाँ मान्छेले हामीसँग दाजेर बिग्रिन्छ, मैले बताउँछु अहिले कस्तो कन्फ्युजन हुन्छ। तर एमा के छ त, यो भनेको 4 मार्कको हुन्छ, मैले भनिसकेँ है साथीहरू। How much dollar does Praveen get when he exchange Nepali rupees 1,57,980 to US dollar. बीमा के सोधिन्छ, how much Nepali rupees will Praveen receive from the exchange dollar on the same day. अब यहाँ चाहिँ के गर भन्दा सुरुमा यसले बेचिदियो, यसले किनो, सुरुमा किनो होइन, विदेश जान्छु भनेर किनो, त्यहाँदेखि लास्टमा कारण के कारणले जान नपाएर साथीहरू यहाँ चाहिँ बेच्यो। बेच्दाखेरि अब कतिमा बेच्यो भनेर अब calculate the profit or loss Praveen from this transaction. अब ट्रान्जेक्सनबाट प्रवीणले नाफा कि घाटा गर्यो त्यो भनेर। अब चेन रुलबाट गर्नुपर्छ, चेन रुलबाट डलर एक is equal to RS 131.65। अब यो किन लेखेँ बुझ्नु होला, त्यहाँ चाहिँ कति हो 131.05 पनि छ, त्यो किन लेखिनँ मैले, हेर्नुहोस् त्यो किन लेखिनँ, त्यो कुरा सोध्नुहोस् है मलाई, त्यो कुरा किन लेखिनँ भन्दा त्यसले के गर्यो नेपाली रुपियाँ लिएर त्यो भनेको उस किन्न गएको नि के अरे डलर किन्न गयो, डलर हाम्रो खरिद फेरि 131.05 देखाएको छ, तर मैले यसमा बिक्रीको लेखेँ, किन होला? नेपाली रुपिस त अब डलर त किन्न गएको नि प्रवीण, तर पनि मैले यहाँ बिक्री मूल्य लेखेँ, यो किन हो भन्नु होला। यो मूल्य हेर्ने भनेको यो कसले किन्ने हो, ब्याङ्कले किन्ने हो। ब्याङ्कले किन्दाखेरि यो भनेको त्यसको के हो 131.65, यो भनेको बिक्री, बिक्री भन्दा पनि साथीहरू यो भनेको उसले भनेको साथीहरू के हो भन्दाखेरि अब ब्याङ्कले कुनै पनि अब नेपालीले अब किन्न जाँदाखेरि त यो मूल्य लगाउँछ नि त, ब्याङ्कले त प्रोफिट हेर्छ नि, ब्याङ्कले सस्तोमा दिन्छ र हजुरलाई, हजुरले बेच्दा फेरि ब्याङ्कले डलर किन्दा पो कति दिन्छ 131.05 दिन्छ। नेपाली रुपिस अब नेपाली रुपिसले किन्दाखेरि त धेरै लगाउँछ नि, त्यो भनेर हो कि। यहाँ चाहिँ खरिद मूल्य यहाँ झुक्किनु भयो नि हजुरहरूले, डलर is equal to यहाँ चाहिँ कति लगाउनु पर्यो, हामीले भनेको यो ब्याङ्कको लगाउनु पर्यो कि, ब्याङ्कले त किन्ने हो नि, ब्याङ्कले त बेच्ने हो कि साथीहरू, बेच्ने, ब्याङ्कले डलर बेच्ने हो, त्यहाँबाट उसले फेरि डलर किन्ने हो, किन्दाखेरि त खरिद मूल्य कति हो, खरिद मूल्य 131.65 छ, त्यही भएर यो लगाएको। त्यहाँबाट अब चेन रुल भनेपछि यहाँ चाहिँ नेपाली आएपछि यहाँ पनि नेपाली आउनु पर्यो कि नै, आउनु पर्यो नि। यहाँ डलर भएपछि यहाँ चाहिँ नेपाली आयो, यहाँ फरक फरक आउनु पर्यो, यहाँ नेपाली आएपछि यहाँ डलर आउनु पर्यो, यहाँ यता डलर आउनु पर्यो, यस्तो हुन्छ। बाई युजिङ चेन रुल गर्नुहोस्, त्यहाँबाट यसलाई एक्लै गर्नुहोस्, एक्सलाई एक्लै is equal to यो इन्टु गर्नु, इन्टु गर्दा यति चाहिँ हुन्छ, त्यहाँबाट यो डिभाइड गर्नुभयो। हालै कति किनिएछ साथीहरू, प्रवीणले 1200 डलर किनेछ। अब त्यही दिन साथीहरू त्यसले बेचेछ पनि के, बेच्दाखेरि खरिद मूल्य कति हो, ब्याङ्कले कतिमा खरिद गर्छ 131.05 खरिद गर्छ, गर्दाखेरि 15,000 1,57,260 त्यसले कति गर्छ बेचेछ। हामीले सुरुमा कति पैसा तिरेर किनेको 1,57,980, हामीलाई के भयो साथीहरू, हामीलाई घाटा भयो नि, लस कति रहेछ 720 रहेछ। अब साथीहरू मैले अझ हजुरलाई कति 19 मार्कको मात्र सिकाएँ, हामीले कति 43 मार्कको पढ्ने हो। अब साथीहरूले कमेन्ट गर्ने हजुरलाई नेक्स्ट भिडियो चाहिन्छ कि चाहिँदैन? हजुरलाई फिक्स क्वेसनवाला भिडियो चाहिन्छ कि चाहिँदैन? अरू कुनै सब्जेक्टमा पनि फेल हुनुभएको भने त्यसको पनि भिडियो गराऊँ कि नगराऊँ, कमेन्ट गर्ने साथीहरू।